Hello everyone, welcome back to my channel. I hope सबैजना सन्चै आराममा हुनुहुन्छ होला र हामी पनि एकदमै ठिक छौँ। र अहिले चाहिँ बिहानको कति बजेको छ, यसो 8-9 कति बजेछ र हामी उठिसकेछौँ। अघि नै उठेको नि त, उठेर खानासाना बनाइसक्यौँ। अब चाहिँ खान्छौँ, अलि पछितिर खान्छौँ। खानासाना सब रेडी भइसक्यो। अहिले चाहिँ यहाँ घरमा कोही हुनुहुन्न, ए बाबुहरू मात्रै छन्। अनि त्यहाँबाट त्यो आन्टीहरू उहाँ जानुभयो काठमाडौँ, आन्टी बिरामी हुनुहुन्छ, त्यही भएर आन्टीलाई लगेर आन्टी र दाई काठमाडौँ जानुभएको छ, त्यही भएर यहाँ हुनुहुन्न अहिले। त्यसैले हामी मात्रै छौँ, केटाकेटी मात्रै। अनि त्यहाँ चाहिँ आँप हेर्नु न, आँप कत्रो भएको आँप क्या, आँप ओहो डरै लाग्दो भइसक्यो, यत्र भइसक्यो आँप यहाँ चाहिँ। वाह, धेरै चाहिँ भएन, अलिअलि भए पनि यस्तो घाम आइसक्यो, त्यहाँ पुगिसक्यो, त्यति माथि पुगिसक्यो यार। 8 बजे पनि घाम त्यहाँ माथि पुगिदिन्छ क्या। आजभोलि त दिन लाम्बियो नि त, अब त घाम त पछि आउनु बस्छ। त्यही भएर भोक भोक पनि लगाएर अब चाहिँ हामी टक्क खान्छौँ होला के कस्तो नभए। जमुनाको नि खाना पाकिसक्यो। त्यहाँ छ नि। ए दुई भाइ यहाँ खान्। त्यो चुटो भने फेरि यता आएर टाउको ड्वाङ्ग ठोकिस् भने त्यसपछि अझै त्यसमा मैले बङ्ग दिन्छु है, बुझिस् सानै सानै भाइ।
कुमारीलाई
ए अब त सब बुट्टाहरू हरियाली हुन्छ नि त, त्योहरू कस्तो दामी भयो यो बगैँचाको बुट्टा। यता यिनीहरू आँप फलेर त्यस्तै रमाइलो भएको छ। गर्मी बेला यस्तै रुखको छायामा कस्तो दामी हुन्छ। यता पनि भयो यो बगैँचाको बुट्टाहरू कस्तो दामी भयो। दाउरा यहाँ यति धेरै भइसक्यो। यो चाहिँ पछाडि ब्याक, अनि ऊ पर रोड छ, त्यहाँ रोड त्यहाँ छ, अनि हामी यहाँ छौँ। अनि आँप खाइ खाइ यहाँ ज्वरो आला जस्तो भयो मलाई। आछिमी आछिमी आहा, ज्वरो आयो भने मलाई कसले आँप खुवाएको अरे?
मैले
मलाई आँप जसले खुवाएको त्यसको व्यवस्था गर्छु नि त।
कोरोना अस्ति अघि नै सरभाइले नि उयो खाइदिएको।
यही हो, आँप खाएर यी यहाँ यस्तो पैसा खान्छु
आफू बुढाले खाइदियो,
चोप लाएर
आफू बुढाले खाउन
देखाइसकेँ हो आँपको बुट्टा।
देख्न त देखाउन
ल आऊ न त, भर्खर मुख धोएर यस्तो गर्नुपर्छ फ्याट्ट लाएर। बाल छैन, मैले काटिदिएँ फेरि बाल। अब त्यसो राम्रो त काट्न आउन्न मलाई। मैले कहिले बाल काटेर, कसको बाल काटेर, त्यो केटाकेटीको बाल त काट्ने, अलि काटिदिएको छु। यसको पनि यसको पनि, होइन कसले काटिदिएको अरे बाल?
बारस।
स्याबास, कस्तो आएको छ। ल अहिले चाहिँ खानासाना खाएर हामी टक्क बसेका छौँ, टाइम पास गर्दैछौँ। कसरी दिन बिताउने भने त बाहिर जाने भने त अब घामले दिइहाल्छ, यस्तो तातो घाम बाहिर।
अघि नै अड्डे बस्दै पछि अड्डिन्छ क्या यो चाहिँ टट्टिया
यहाँ हात यसो गरेर अनि टक्क हामी अहिले खेल्दैछौँ। यो यहाँ यो गोट्टा खेल्दैछौँ तिन भाइ, हामी तिन भाइ मिलेर चाहिँ। को हो म फर्स्ट?
फर्स्ट सेकेन्ड
ल मलाई देखाऊ त्यहाँ, मलाई खेल्न आउँछ नि फेरि, पहिलेदेखि खेलेको मान्छे हो, पुरानो खेलाडी हो। नै त्यस्तो नै मैले त्यसो गरेर हो त्यसो।
दुईटा टेन्सन मान्छे बस्दै
अँ छ। पहिला हामी खुब खेल्थ्यौँ यो गेम, आजभोलि चाहिँ अब स्टार्ट फेरि हुँदैछ घर बस्दाखेरि नक्क लाएर। बाहिर त अब त्यस्तो घाम छ, मार्छ फेरि। ल हाम्रो अर्को बहिनी आइसक्यो खेल्नलाई। मलाई गोट्टा ल्याइदिएर ठुल्ठुला ल्याइदिएपछि मलाई अलिक ठुला चाहिन्छन्, त्यही भएर हामीसँग तिनवटा खान। ए दुइटाको छुट्टै छ, अनि यसको छुट्टै, अनि मेरो छुट्टै। अन्त ओए खेल्ने होस् आइज। ल हामी यहाँ टाइम बिताउँछौँ, समय टक्क लाएर। यो दुइटा त पारी खेल्न आन्।
हामीले चाहिँ के कुरा गर्ने भन्ने
अहिले चाहिँ खेली भइसक्यो, लगभग 1 घन्टा जति खेल्नु क्या।
सेकेन्ड लास्ट stone
ओहो कस्तो तनाव भयो यहाँ त, खुट्टै जाम भयो क्या
Stone paper scissors, stone paper scissors, stone paper
बाहिर। यति तातो छ नि, यति तातो छ बाहिर। हेर त माथि हेर, मौसम पुरै सफा अनि घाम तातो भएको छ। यी चोरहरू यहाँ पुरै गोबीभरि खाइसकेर आम्मामामामा के मिठो लाग्ला त्यो काँचै खाना भने। ल म त एकछिन अब सुत्छु होला।
कति बज्यो? 12 बज्न लाग्यो क्या। ओइ पछार भाँडा अझै नै, अझै पछार भनेको है। एकछिन सुत्नु पर्ला राति। बहिनीलाई हेर्दा सुत्न पाएन, बहिनीलाई हेर्नु पर्छ। अब बहिनी उठेको उठेको गर्छ राति, मम्मी नभएको अहिले सना भन्छन्, त्यही भएर र धेरै सुत्नु पाएन। सुत्छु यार एकछिन ल, म एकछिन सुत्छु, अब पछि भेटौँला। यिनीहरू त खेल्दै खान अहिलेसम्म। ल अहिले चाहिँ म खानासाना खाएर यतापट्टि आन्टीको घर आएको छु। म असले कुत्ते। ल बहिनीहरू त्यहाँ छन्, टक्क लगाएर यहाँ आइसक्यौँ। अनि बहिनी मसित आइसक्नु भएको छ। अनि हामी यहाँ यसले समातेको मलाई डराएर छिट छिट यहाँ कुखुरा थुन्नु पऱ्यो क्या, ढोकै लाएर हिँड्छ। कति छन् यो चाहिँ? यो थाइल्यान्डीको कतिवटा खानु है? गन्दै गन्दै कति?
चारवटा के
7वटा। ल बन्द गर्दै तिम्रो चलियो बुनु हो कि नै? कसको अरे हो? ए यो पनि हो, यहाँ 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 यो थैलो, यो थैलोले बाहिर सबै हान्ने हो,
अचल गर्मी दिनमा त आएर
हान्ने न? ल चल त चल। त्यही यो ट्याक्क कस्तो कस्तो शीतल छ क्या मौसम।
आन्टीको बिहा सबै निस्क्यो।
ल खसो गोट्टा खसो, कहाँ खसो, कहाँ खसो त है? छोडिदेऊ, भोलि भोलि खोजौँला है, है ओके।
पास्ता गेट आउट हुनुभयो।
आज लेगमा बढी पावर पऱ्यो या धेरै दिनपछि हानेको, कस्तो दुखिसक्यो, चडक चडक भयो। यो त रातभरि पनि रहिदिन्छ, सुत्नै दिने। बिहान बिहानै उठाइदिन्छु, बिहान 6 बजे उठाइदिएँ। हिजो राति कति हो, 12-1 बजीतिर सुतेको थिएँ म।
तल रोक्न
12-1 बजी उठेँ, फेरि राति पनि बेला बेला उठेर उठेको थिएँ।
आफूले जुझाएर पास्ता आफूले जुझाएर आफूले जोख्ने हो र।
नचुप फेरि अहिले
डमा जे गरे नि हुन्छ कति भयो?
अन्टी उहाँ मात्रै हुनुहुन्छ यहाँ हेरदेख गर्ने, हाम्रो सबैको हेरदेख गर्ने।
कति भयो? पागल जस्तो यार।
खाइसक्यो हाम्रो।
दुई बाठी बल्ल देखेँ।
ए लाइफ त यिनीहरूको पो छ त मजा, मजाले फिल्म हेर्दै यस्तो खानासाना खानुहुन्छ। ए हामी सुन त यहाँ फेरि लाइट जलाइदिउँ। दुईवटा जुली यहाँ आउँदैन, यहाँबाट जानै मलाई तनाव हुन्छ कि, त्यस्तो गराइदियो खाने। ल अब आन्टीलाई खाना खानुभयो भने, खानासाना खानुभयो भने हामी चाहिँ गुड नाइट हुन्छौँ। सो अहिलेको लागि चाहिँ भिडियोलाई म यतितिर एन्ड गर्छु, छोटो भए पनि र म दिनकै हाल्ने प्रयास चाहिँ गर्नु पऱ्यो, अबदेखि कन्टिन्यू हुनु पर्ला जस्तो छ युट्युबमा, किनकि अलि सब्सक्राइब नबढ्नु लाग्छ, सब्सक्राइब गर्नु पऱ्यो अलि हुन्न। त्यसैले भिडियोलाई यतिखेर एन्ड गरिदिन्छु। Thanks for watching, don't forget to like and subscribe, click the bell icon. यति भन्दै म आज बिग्रिन्छु। हस्त, जय नेपाल।